पानीपुरी सयो। हाम्रो यहाँ बहिनी, हाम्रो दिदी, ठुल दिदी चाहिँ डान्स गर्दैछ होइन, केटासँग आएर। हामीलाई चाहिँ लास्टै जाडो भइरहेछ, तर यता जाडो भएको छैन होइन। बोयफ्रेन्ड खेला हो बरु नानी बाबुहरूको कुकुरको बच्चा खेलाउनु भन्दा होइन, बोयफ्रेन्ड लिएर बोयफ्रेन्ड खेला, बोयफ्रेन्ड। अब यङजी खोङवनमा आछौँ है ढुल्न आज हामी।
आइसक्नुभयो?
यङजी खोङवनमा छिरिसकेका छौँ हामी। अब हामी छिर्छौँ यतातिर होइन। मेरा प्यारा प्यारा ओथराबिन साथीहरू, यतिखेर म तपाईँहरूको साथमा म सुत्ने खाटमा दुर त्यसो नभन्नु होइन, जम। म तपाईँहरूको दाइ या भाइ सुनिल राई नयाँ भ्लग उपस्थिति भइसकेको छु होइन। यहाँहरू सम्पूर्णजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। पुरानो हुन्छ मेरो भिडियोलाई फुल वाच गरिदिनुहुन्छ होला, नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर जानु होला। हामी आज छुट्टीको दिनलाई सदुपयोग गरेर तिनजना तरुनी हेर्न आइपुगेका छौँ है। अनि यतिखेर हाम्रै अगाडि तरुनी हुनुहुन्छ, तर धेरै यस्तै देखाउनुपर्छ क्या। वाह वाह, साँच्चै नै रमाइलो रहेछ नि त हो। अनि जाउँ अगाडि। वाह, डान्स भनेको यो हो नि त। अनि डान्स भनेको त्यतिकै मान्छे पनि त्यतिकै गोरो है, म जतिकै रहेछ होइन। ल हेर्नुहोस्, कोरियामा फाइनल्ली यो सालको साकुरा फुलिसकेको छ है, यस्तो मजाको छ। लगाएको छैन। अहिले चाहिँ म ठ्याक्कै हाम्रो सुनिल लिम्बू, सुनिल लिम्बू हाम्रो एकदमै युट्युबर साथी हुनुहुँदो रहेछ, उहाँसँग भेट भएको छ होइन।
लिम्बू,
सो गाइस, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
के छ तपाईँको च्यानल?
मेरो चाहिँ सुनिल बेगा लिम्बू नै छ है।
सुनिल बेगा लिम्बू छ उहाँको युट्युब च्यानल। र उहाँबाट जोडिएकोले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला जसरी भयो नि होइन। हामी चाहिँ सबैजना यतिखेर युट्युबमा नयाँ छौँ र
नयाँ नयाँलाई सपोर्ट गर्नु पऱ्यो है त सबैजनाले।
सो उहाँलाई चाहिँ जसरी पनि सपोर्ट गर्नु पऱ्यो। हामी पनि अघि बढ्नु छ, हामीलाई अघि बढाउने हात काम तपाईँहरूमा छ, त्यही भएर साथ सपोर्ट हामीलाई चाहिएको छ। सो गाइज, हामी जसरी पनि बढ्नु होला। हामी छुट्टीको दिन आज घुम्न यहाँ यङजिन खोङवन आइपुगेका छौँ है। यङजिन खोङवन आएका छौँ। यङजिन खोङवनमा आएपछि मलाई थाहा भयो कोरियन केटीहरू साँच्ची नै राम्री हुँदो रहेछ। ल हेरौँ त, जोडी भनेको यस्तो हुनुपर्छ होइन, मैना जोडी मुना मदनको जोडी भने यस्तो हो क्या। तर यो दिदीको तिख्रा हेर्दा चाहिँ मलाई खासै इन्ट्रेस्ट लागेन, मन ताको जस्तो लाग्यो यार। फेरि हुन त आफ्नो गर्लफ्रेन्ड छैन, अरूको गर्लफ्रेन्ड हेरेर थुक निल्ने कुरा नि भएन, त्यही पनि केही छैन होइन।
पछाडि हेर्नु, बोकै बोका आउँदैछ भनौँ।
अँ, यता बोकै बोका आउँदैछ। यहाँ पानी लगाइन्छ त, पानीपुरी पाउँछ क्या हो? हो? पानीपुरी सयो? बोल्दैन त। अब गाइज होइन, तपाईँहरूको जोडी छ, गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर कहाँ घुम्न जाने, कस्तो ठाउँमा रमाउने भन्ने सोचिरहनु भएको छ भने सिधै यहाँ आउनुहोस्। हेर्नुहोस्, यो एमजी खोङवनमा आउनुहोस्। अनि यस्तो रमाइलो ठाउँ छ, रमणीय ठाउँ छ होइन। तपाईँहरू जोडी हात बाँधेर हिँड्न आनन्द आउँछ होइन। बदाम लिनुहोस्, अनि बदाम लिएर यतातिर आउनुहोस् होइन। यो एरिया छ, यो सबै एरियामा बदाम लिएर बदाम खाँदै होइन माया प्रेमको कुरा गर्नुहोस्। ल ए, फुलै फुल्याउने आकाश झुल्याउने दुई मन मिलाउने मायालो। हाम्रो यहाँ बहिनी, हाम्रो दिदी, ठुल दिदी चाहिँ डान्स गर्दैछ होइन, केटासँग आएर। पख तँलाई, ए तँलाई त भन्न मिल्दैन तिमीलाई होइन। घरमा चाहिँ म ड्युटी जान्छु भनेर यहाँ आएर अरूसँग टिकटक बनाउँदै उठिरहेको छस् होइन, दुई बिताको त्यो नि कपडा लाएर। म तेरो दाइलाई भनिदिन्छु पऱ्यो। बख पख पख हेर्दै जान भन्नु पऱ्यो नि त हो। हामीले डाहा लाग्छ नि त, हामी जस्तै सिङ्गल मान्छे अनि यसरी पार्कमा एक्लै घुम्दाखेरि अनि सबैजना यसरी के अरे हात बाँध्दै हिँड्दाखेरि होइन।
हामीले डाला छ नि त, स्वाभाविक हो नि त, अनि गाह्रो छ नि त यार। हच्चुचु जाडो, हामीलाई जाडो भइरहेछ होइन, हामीलाई चाहिँ लास्टै जाडो भइरहेछ, तर यता जाडो भएको छैन होइन। यस्तो छोटा छोटा कट्टु लगा गर्दै आइरहेछ है। टक्क हामी चाहिँ यतिखेर के अरे यतापट्टि पोखरी छ होइन, यो याङजिन के अरे खुमनको पोखरी छ। अनि म चाहिँ यतिखेर पोखरी छेउमा छु। फेरि अनुहार हेर्नु, अनुहारमा कसम हेर्दै के भाले चोर जस्तो, थेत्तेरिका कसम भाले चोर जस्तै छ है। अनि हाम्रो यता राम्री राम्री दिदीहरू फेरि टिकटक बनाउँदै हुनुहुन्छ होइन, म चाहिँ यता भिडियो बनाउँदैछु। अनुहार चाहिँ ठ्याक्कै ठ्याक्कै कुखुरा चोर जस्तो यात्तेरिका। तर दुःखको कुरा चाहिँ के हो भने नि, अनुहार चाहिँ चोर जस्तो भए पनि अहिलेसम्ममा बुढो भइसक्यो, अहिलेसम्म यो बुढेसकालमा एउटा केटीको मन चोर्न सकेको छैन यार। लास्टै गाह्रो, दुःख छ मलाई यार, लास्टै दुःख छ। के गर्नु, रुनु नमिल्ने है, रुनु नमिल्ने, अरू फेरि रुँदा नि आँसु आउँदैन क्या, फेरि छोरा मान्छेले सुहाउँदैन क्या फेरि माको कसम होइन। त्यतिको त चिम्से आँखा रुँदाखेरि त फेरि आँखै बन्द हुन्छ। वा अरुण दादा यो, अरुण दादा यो। ओ ल, म चाहिँ अब यो पोखरीको बिचमा लागेँ होइन। मेरो अगाडि चाहिँ राम्री राम्री तरुनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ पिछा गरौँ भनेको यतै रोक्यो। हेर्नुहोस्, अनि यस्तो यस्तो छुने अनि मैलो लाग्ने तरुनी देख्दाखेरि होइन घरको बुढी बिर्सिनु स्वाभाविक कुरा हो क्या होइन, स्वाभाविक हो। के गर्नु त अब, मान्छेको मन हो, अब राम्रोतिर आँखा गइहाल्छ, नजाओस् भन्छु जान्छ। अनि फेरि म एक्लै भिडियो बनाउन हिँडेको बेला के हो यस्तो भएर यसरी हात समाएर हिँडिदिन्छ। मलाई विरक्त लाग्दैन ल भन्नुहोस् न, लाग्छ नि यार, हाम्रो पनि त मन हो, हामीलाई पनि त गर्लफ्रेन्ड बनाउनु मन छ नि त, के गर्नु त, बताउँदैन। तेरिका हो। ओ ल guys, single life is rocks.
भाइहरूको गरेर मात्रै गर्नु भनेको भाइहरू त के गर्नु।
तेरि जाडो त मलाई मात्रै हो क्या हो। ल है, अरूको जोडी हेर्ने जति यता आउनु होला, आफ्नै जोडी त हुनु पर्यो। यता बन्द रहेछ नि त, कहाँबाट जाने यताबाट? ल हेरौँ, सबैजना नराम्री नराम्री रहेछ यतातिर। तपाईँहरू यसरी होइन मेरो भ्लगमा आउनुभयो भने होइन यस्तो राम्रो राम्रो हेर्न पाउनुहुन्छ। अब कति क्युट क्या, ओ छ त, कति क्युट क्युट। त्यही भएर तपाईँहरूले मेरो युट्युबमा स्वागत छ। मेरो युट्युबमा आउनुभयो भने तपाईँले यस्तो यस्तो राम्री राम्री हेर्न पाउनुहुन्छ होइन। अरूकोमा जानु भने यस्तो कहाँ हेर्नै पाउनै हुन्न नि। यो के हो? रुख छ त यार, बवाल छ त हौ। यो पछाडि गाइज के हो है, रुख जस्तो पनि छ होइन, के हो है। आज अब चाहिँ दिन अलिक न्यानो हुन्छ होला सायदै भनेर। ओइ अचानक के फ्याँक्यो यो? वा, दिन चाहिँ हल्का न्यानो भइरहेछ। अनि त्यही भएर आज सायदै डेमा चाहिँ न्यानो हुन्छ होला, त्यस्तो जाडो हुन्न होला जस्तो लागिरहेको थियो होइन, तर लास्टै जाडो छ होइन। सिङ्गल ज्याकेट लगाएर आएको, धेरै जाडो भइरहेछ। अनि टाउको दुख्ला दुख्ला जस्तो नि भइरहेछ, तर पनि मैले चाहिँ भ्लग बनाएको छु तपाईँहरूको लागि भनेर होइन। मेरो साथीहरू पनि छ, साथीहरू कता हरायो क्या फेरि। खत्तेरिका हो, नानी बाबुहरू खेल्दै रहेछ। ओ ल हेर्नुहोस्, अहिले चाहिँ काठमाडौँमा मस्त साकुरा फुल्ने टाइम हो, साकुरा फुलिरहेछ अनि सबैजना चाहिँ घुम्न आइरहेछ होइन। सो गाइस, म नि आज छुट्टीको दिन साकुरा हेर्न काम गर्दा गर्दा भोटेको गाली खाँदा खाँदाखेरि मुड अफ भइरहेको हुन्छ, त्यही भएर मुड अन गर्नको लागि, फ्रेस हुनको लागि आइरहेको छु। आएको होइन, तर झनै मुड अफ भइदियो क्या होइन। किन मुड अफ भइदियो भन्दाखेरि चाहिँ यति राम्री राम्री छ सबैजना है, अनि सबै जोडी जोडी छ, अनि आफू चाहिँ सिङ्गल होइन, लुन्ठुङ लुन्ठुङ एक्लै हिँड्दा साह्रै नमजा लाग्दो रहेछ क्या। त्यही भएर चाहिँ फ्रेस हुन आएको, झनै मुड अफ भइयो, गाह्रो छ मलाई। बोयफ्रेन्ड खेला हो बरु नानी बाबुहरूको, कुकुरको बच्चा खेलाउनु भन्दा होइन, बोयफ्रेन्ड लिएर बोयफ्रेन्ड खेला, बोयफ्रेन्ड बबाल हौ त्यसरी।